नमस्ते। सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रा नेपाली भाषीहरूलाई म विकास मुलिचा तर्फबाट हाम्रो देशमा अहिले सम्पूर्ण लकडाउन लगाइएको छ र हाम्रो यो कोभिड-19 को कोरोना भाइरसको कारणले र एकअर्कामा भाइरस सर्छ भनेर सम्पूर्णलाई नै सुरक्षित रहनु, सुरक्षित बस्नु र आफूलाई पनि बचाउन अरूलाई पनि बचाउने भन्ने चाहिँ उद्देश्यले यो लकडाउन लगाइएको हो सरकारबाट। र सम्पूर्ण देश विदेशमा रहनुभएका आफ्नो नेपाली भाषीहरूले पनि यो कुराहरू बुझेर र आफू सुरक्षित रही अर्कालाई पनि सुरक्षितसँग बचाउने आफ्नो प्रयास गर्नुहोला। र हाम्रो विश्वमै चलिरहेको अहिलेको यो महामारी कोभिड-19 भन्नाले कोरोना भाइरसको चाहिँ सङ्क्रमणले सबैलाई एउटा अत्यधिक आक्रमण गरिरहेको अहिले विश्वमै देखिए सुनिएको छ। र हाम्रो देशमा पनि जहाँ रहनुभएको छ त्यहाँ सुरक्षितसँग रही र जुन एउटा सरकारले भनेको नियमहरूलाई पालना गरेर आफू सुरक्षित रहनुहोस्, अरूलाई पनि सुरक्षितसँग बचाउनु होला। यो किसिमको मास्क लगाउनुहोस्, जुन यो किसिमको मास्क अब लाएर सरी अनि मात्रै आफ्नो बजार एरियामा जानुहोस् र आफ्नो आवश्यक परेको सामान किनमेल गर्नुहोला। खाद्यान्न अब विभिन्न जुन सरकारले अब जुन सामानहरू किन्नु भनेर हामीलाई अहिले अब भन्नुभएको छ र ती कुराहरूलाई मात्रै लिने गर्नुहोला। हातमा पन्जा लाउनुहोस् र पन्जा लाएर मात्रै हिँड्नुहोला। र किसिमको अब ह्यान्डवास लिनुहोस्, बजारमै पाइन्छ र यो खालको डिटोल ह्यान्डवास हो। यो ह्यान्डवासले चाहिँ अलिक सुरक्षितसँग हामीलाई अब धुँदाखेरि कीटाणुहरू अलिक राम्रोसँगै हात धोए पछाडि अब जान्छ र यसमा राम्रो किसिमको एउटा साबुन भन्दा पनि ह्यान्डवास राम्रो उत्पादन भएको हुनाले यसबाट चाहिँ अलिक राम्रोसँग सफा हुन्छ हाम्रो हातहरू। र यसबाट लिएर आफ्नो हातहरू अब मेची मेची अब यसरी साबुन निस्केपछि अब यसलाई राम्रोसँग यसरी यसरी धुने गर्नुहोला राम्रोसँग। हाम्रो यस्ता क्यापहरूमा कीटाणुहरू जुन भाइरस रहिराखेको हुनसक्छ, त्यसैले सबैले यो ध्यान दिएर राम्रोसँग धुने गर्नुहोला। यो भाइरस चाहिँ धेरै समय वर्षौँसम्म राम्रोसँग धुनुहोला। यसरी धुनुहोला। र यदि भाइरस कोरोना भाइरसहरू लागिएको भन्ने शङ्काहरू भएको छ अथवा केही त्यस्तो भएर अहिले तुरुन्त उपचार गर्ने ठाउँमा पुग्न पाउनु भएको छैन भने, उपचार गर्न पाउनु भएको छैन भने र तपाईँहरूलाई सुत्न गाह्रो अब त्यस्तो अनुभव भइरहेछ भने तपाईँ चाहिँ अब आफ्नो शरीरलाई घप्टो पारेर सर्लक्क एकदम आराम किसिमले सुत्नुहोला र तपाईँको आफ्नो श्वास प्रश्वास जुन फेर्नलाई तपाईँलाई सजिलो हुन्छ।
र आफ्नो श्वास प्रश्वास फेर्न सजिलो भयो भने तपाईँलाई रोगदेखि बच्न धेरै नै मद्दत मिल्छ। र तपाईँलाई अब म जुन सुत्ने, जुन घोप्टो परेर सुत्नेको तरिका पनि देखाइदिन्छु। र तपाईँले अब त्यो किसिमले सुत्नुभयो भने राम्रो एउटा प्लेन एरियामा अथवा प्लेन ठाउँमा मेटहरू केही बिछाएर तपाईँको आफ्नो घर गाउँमा जे छ सुविधा त्यसमा बिछाएर आरामसँग सुत्ने गर्नुहोस् घोप्टो परेर। त्यो भयो भने तपाईँलाई धेरै नै राम्रो किसिमले आराम हुन्छ भनेर म जुन भुइँमा कसरी सुत्नुपर्छ भन्ने कुराहरू म तपाईँलाई देखाउँछु। र सधैँ पानी चाहिँ 5-5 मिनटमा तातो पानी पिइराख्ने गर्नुहोला। र पानी जति पिउनुभयो तपाईँले आफ्नो घाँटीमा दुख्छ भन्ने अब यसको सबै अब भनिएको छ। त्यो घाँटी दुख्नेलाई निमित्त आराम गर्नको निमित्त त्यो पानी चाहिँ पिइराख्नुपर्छ भन्ने कुरो चाहिँ अब भनिएको छ। र त्यसलाई या अघि पछि पनि अब तपाईँले कुनै बेला पनि पानी पिइराख्नुपर्छ। तपाईँलाई कोरोना भाइरस लागेको होस् या नलागेको होस्, तर पानी पिइराख्नुपर्छ भनेर अहिले अब भनिरहेछ। त्यो भयो भने यदि कोरोना भाइरसबाट चाहिँ अलिकति भए पनि बच्न सकिन्छ राम्रैसँग भनेर सबै कुराहरू अब यो विभिन्न देशको मिडिया, विभिन्न देशको विज्ञहरूबाट चाहिँ अब यो अहिले अब सबैलाई भनिरहेको हुनाले अब तपाईँ हामीले पनि यो कुरा बुझेर चाहिँ राम्रोसँग मनन गर्नु यो भने र हामी रोगबाट पनि बच्छौँ, अरूलाई पनि बचाउन सकिन्छ। र कुनै किसिमले अब रोगबाट चाहिँ अब हेलचक्राइ नगर्नु होला। अहिले यसको महामारी चाहिँ अब विश्वमै छ, विश्वमै देखिएको छ। तपाईँहरूले पनि अब बुझिराख्नु भएको छ, समाचारले देखाइरहेको छ। तैपनि मान्छेहरूमा अब अलिकति हेलचक्राइहरू नै देखिन्छ। र अहिले एक अर्कामा अब नातेदारहरूमा पनि अब जान आउन अब मान्छेले अब कति अप्ठ्यारो मानिरहेका छन् र त्यो स्वाभाविक पनि हो। अब रोगको कारणले मान्छेहरू अब त्यो भएको छ। तर किनभने हामी सबैले अरूलाई पनि सम्मानका रूपमा अब बचाएर रोगबाट आफू पनि बचौँ र नातादार जे जस्तो भए पनि कायमै राखिराखौँ। माया ममता, मायाको सद्भावहरू हामीले सधैँ कायम राखिराखियो भने पछि केही समय पछाडि यसको नियन्त्रण हुन्छ। औषधि उपचारहरू अब केही अब पत्ता लाग्दैछ अब भनिएको छ र अहिले विभिन्न मिडियाबाट देखिएको छ। त्यसैले सम्पूर्ण नेपाली देश विदेशको नेपालभाषी परिवारहरूमा यो अनुरोध गर्दछु। यसमा अब तपाईँहरू सबैले सुरक्षित रहे, सुरक्षित बसौँ, अरूलाई पनि बचाउँ र यो कोरोना भाइरसबाट हामी सबै बचौँ, आफ्नो स्वतन्त्र रूपमा बाँच्न सक्छौँ र एकअर्कालाई पनि घृणा नगरौँ र सबैलाई माया गरौँ र नआत्तिकन बसौँ। यही मेरो अनुरोध छ। र आगामी दिनमा पनि र केही राम्रो कुराहरू यदि म पाए प्राप्त गरेर तपाईँहरूप्रति फेरि आउनेछु। त्यति बेलासम्मको लागि नमस्ते।